यहाँले त नेपाली कङ्ग्रेसको लामो इतिहास हेर्नु भएको छ। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायतले कङ्ग्रेसलाई सञ्चालन गरेको पनि हेर्नु भएको छ उहाँको नेतृत्वमा र स्वयं भोग्नु पनि भएको छ होइन।
हजुर,
अहिले वर्तमान नेतृत्वप्रतिको धारणा चाहिँ यहाँको के छ?
वर्तमान नेतृत्व समकालीन नेपाली राजनीतिज्ञहरूमा सहअस्तित्व स्वीकार गरेर जाने, सङ्घर्षले खारेर आएको सबैभन्दा उम्दा नेतृत्व। प्रस्तुतिका सन्दर्भमा हाम्रा युवा नेतृत्वहरूको एउटा दृष्टिकोण होला, उहाँहरू राम्रो ट्रान्सपरेन्ट हिसाबले, प्रभावकारी हिसाबले बोल्नु होला। सङ्घर्षको इतिहास, निरन्तरता र डेमोक्रेटिक कल्चरलाई आत्मसात गर्ने सन्दर्भमा म हाम्रो पार्टी मात्रै भित्रमा भन्दैन, समकालीन नेतृत्वहरूमा, नेपालका राजनीतिकहरू समकालीन नेतृत्वहरूमा म सबैभन्दा उत्तम नेतृत्व हो भनेर उहाँका केही कुरामा मेरा सहमति असहमति हुन सक्छन्, तर पनि के हो भनेपछि त्यो सहिष्णुताको दृष्टिकोणले, सहअस्तित्वलाई स्वीकार गर्ने दृष्टिकोणले, प्रजातान्त्रिक आचरणको दृष्टिकोणले भन्ने भने सङ्घर्षले खारेको भने उत्तम नेतृत्व हो भन्ने कुरा लाग्छ।
होला।
तर म एउटा कुरा के भन्छु भनेपछि अब हाम्रो सभापतिको 2 वर्षको कार्यकाल समाप्त छँदैछ।
सकिँदैछ।
त्यसकारणले यो समयमा हाम्रो विधानले संविधानले दिएको जो म्यान्डेट छ, विधानले संविधानले दिएको म्यान्डेट छ, म्यान्डेटभित्र महाधिवेशन हुन्छ। महाधिवेशनबाट जो नेतृत्व आउँछ त्यसले सबैलाई समेटेर जाने, त्यसपछि दोस्रो अथवा पराजित नेतृत्वहरूले विजेता नेतृत्वहरूलाई सहयोग गर्ने, यो किसिमको परिपाटी हामीले विकास गऱ्यौँ भने जस्तो के लाग्छ, भाष्य एउटा हामी भागभन्डा गर्दैनौँ भन्ने कुरा पनि एउटा पिरियडमा आएको थियो, अन्तत्वगत फेरि भागभन्डामा जान्छ होइन। त्यसकारणले भाषाको प्रयोग चतुराईपूर्वक हामी गरौँ, जसले जसरी। राजनीति सहअस्तित्व र सहकार्य हो र सहिष्णुता हो। डेमोक्रेसी भनेको तपाईँको अस्तित्व मैले स्वीकार गर्ने,
मेरो अस्तित्व तपाईँलाई
त्यो अर्कोले स्वीकार गर्ने, पार्टीभित्र पनि त्यही विधि हो र सहिष्णुता हो, विपरीत विचारलाई पनि स्वीकार गर्ने कुराहरू हो। त्यसकारणले अब आउने निर्वाचनले हाम्रो महाधिवेशनले जो नेतृत्व हुन्छ उहाँले आफ्नो के भन्छ भने ल हामी गठबन्धनै नगर्ने भन्ने किसिमले गरेर एक्लै पार्टी जिताउने टाइपले जान्छ भने हामी एकदम उत्तम कुरा, हाम्रो चाहनै त्यही हो, अर्कासँग मिल्नुपर्ने विषय नै होइन।
जान्छ भने पनि ओके।